यी भनेका जेनजी पुस्ता हुन्। जेनजी पुस्ता भनेको उनीहरूको पुर्खौली सम्पत्ति हो र आफूले पनि केही कमाएको सम्पत्ति हो। उनीहरूले कमाएका हुन् र त्यसलाई चाहिँ मलाई भ्रष्टाचार गरेको भन्नु पनि मिल्दैन र उनीहरूको चाहिँ सम्पत्तिमा तपाईँको के त भन्दाखेरि शुद्धिकरण आयोगले हेर्नुपर्छ भन्ने खालको यहाँ कता कति मिडियामा म देख्छु। सुदन गुरुङकै धनकुटादेखि तपाईँको गोर्खासम्मको कुरा आउँछ। धनकुटामा 13 रोपनी, चाहिँ गोर्खामा 17 रोपनी। अब बाजेको सम्पत्ति, बाबुको सम्पत्ति र चाहिँ तपाईँको के त भन्दा हजुरआमाको सम्पत्ति, सम्पत्ति शुद्धिकरण उनीहरूको सम्पत्तिमा जानुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। यो चाहिँ के त भन्दा विरोधका लागि विरोध गरिएको मात्रै हो। बालेन शाहले राजावादी भनेर किन उ गरिरहनु पर्यो? बालेन शाहले त चाहिँ राष्ट्रपतिको ठाउँ, राष्ट्रपतिको फोटो फ्याँकिदियो, त्यहाँ पृथ्वीनारायण शाहको चाहिँ फोटो राख। किन भन्दाखेरि नेपालीकरण गर्ने पृथ्वीनारायण शाह हुन्। प्रत्येक अफिसमा र प्रत्येक ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ भनेर सन्देश दिइसकेका छन् र अहिले पृथ्वीनारायण शाहको फोटो सबै कार्यालयमा रहेको अवस्था हो। अब पहिचान भनेको त्यहाँबाट सुरुवात हो। भनेपछि राजसंस्था बसेको नि संस्था भनेको के त भने पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाल, उसको पहिचान हामीले चाहिँ मलाई के त भन्दा बालेन शाहले त्यहाँ राखेपछि राज संस्था त स्थापित भएको नि। सिङ्गो मुलुकको पहिचान त दिनु पर्यो नि त। सिङ्गो मुलुकको पहिचान राज संस्थाबाट हो। जब देखाइसकेपछि यक्ष प्रश्न आयो हृदय राजा घोषणा सिधै भए त हुने नै भए। भोलि गएर इलेक्सन भयो र जनताले अनुमोदन गर्यो। जब इलेक्सन भएर जनताले अनुमोदन गरेपछि अब अहिले के आयो त भन्दाखेरि हामी निर्वाचित प्रतिनिधिहरूलाई अहिले ढालिदिन्छौँ, भोलि ढालिदिन्छौँ, दुई तिहाई बहुमत आएछ त अहिले ढालिदिन्छु, भोलि ढालिदिन्छु भनेर जनताले अनुमोदन गरेको अवस्था छ। यो भन्नु निकममा पर्नु हो। यो आफ्नो जति पनि आफूले आर्जन गरेको सम्पत्ति जसरी सुम्पिन्छ त्यसरी नै
अहिले पनि त्यही पढे लेखेका युवाहरू आएका छन् होइन।
पढे लेखेका युवा छन्। त्यसो हुँदाखेरि जेनजी पुस्तालाई सुम्पिएर उनीहरूलाई चाहिँ के त दिशा दिनु चाहिँ उपयुक्त हुन्छ। उनीहरूलाई नकारेर दुत्कारेर तपाईँको के त भन्दा यिनीहरू भनेका केटाकेटी पनि जान्दैन भनेर भन्दै गयो भनेदेखि यसले चाहिँ मतलब यो तालमेल मिल्दैन। वृद्ध पुस्ताहरू नराम्रो गरी अप्ठ्यारा पर्छन् र काङ्ग्रेस एमालेको भविष्य रहँदैन। राप्रपाको चाहिँ एजेन्डा नै तपाईँको यो राजालाई राखेर, हिन्दू धर्मलाई राखेर आफू चाहिँ मतलब के त भन्दाखेरि व्यापार गर्ने एजेन्डा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त क्लियर भनेका छन् के भने अब यो पिलो निचोर्दा अथवा कुनै पनि पिलो निचोर्दाखेरि तपाईँको दुख छ। अब पिलो निचोर्ने साल हो 2083 भनेको, त्यसलाई हामीले के त भन्दाखेरि त्यसलाई चाहिँ मलाई के त भन्दा अप्ठ्यारो, असजिलो र दुखेको महसुस नगर्नु भन्ने किसिमको चाहिँ मलाई के त भने सुशासनको, कुनै पनि देशमा सुशासन ल्याउनका लागि पिलो निचोर्ने हामी परिस्थितिमा पुगेको हुँदा त्यसलाई चाहिँ दुखेको अनुभूति नदिनु भन्ने हिसाब किताबले उनले तपाईँको नयाँ सन्देश दिएका छन्।
राजनीतिक विश्लेषक तथा पुराना पत्रकार सूर्य नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
ठिक छ,
अब हिजो नयाँ वर्षको उपलक्ष्यमा राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले एउटा शुभकामना सन्देश जनताहरूको लागि भनेर प्रेषित गर्नुभएको छ, यो सुन्नुभयो, कस्तो लाग्यो हजुरलाई?
मैले सुने। वास्तवमा नयाँ वर्ष 2083 को आज पहिलो दिन हामी तपाईँको लोकप्रिय च्यानलमा संवादमा छौँ र म सर्वप्रथम त 2083 को शुभकामना सन्देश आम नेपाली नागरिक र श्रोताहरूलाई दिन चाहन्छु र जति पनि तपाईँको हाम्रो च्यानल हेर्ने स्रष्टा द्रष्टाहरूलाई मेरो तर्फबाट 2083 को शुभकामना। अब मूलत तपाईँले प्रश्न गर्नुभयो राजाको सन्देशको विषयमा समीक्षाको लागि। अब राजा वास्तवमा राजा राजा भएर बोल्नुपर्ने परिस्थिति हो नेपालमा, किनभने राजाको दल हुँदैन, राजाको समूह हुँदैन। राजा भनेको हेड अफ the department हो, जो सबै 3 करोड नेपालीको टाउको हो, जसले निर्देशन गर्छ त्यो अभिभावक संस्था हो राज संस्था भनेको। त्यसले चाहिँ मतलब के त भने कसैलाई काखा र कसैलाई पाखा बनाउनु मिल्दैन। त्यसलाई हामी राज संस्था भनेर एउटा संस्थाको रूपमा स्थापित गरेका थियौँ। तर 62-63 को कथित बाइबलीय संविधानले चाहिँ मतलब विदेशीको एजेन्डालाई स्वीकारेर राज संस्थालाई चाहिँ के त भने कुचलियो अर्थात् त्यसलाई उन्मूलन गरियो र अहिले आएर राष्ट्रपतीय सहमतीय दस्तावेजको संविधानले राष्ट्रपतीय शासन राजाको ठाउँमा राष्ट्रपति राखेर अहिले चलेको अवस्था हो। र त्यसैले गर्दा यो देशमा बाह्य हस्तक्षेप बढेको पनि हो र आम नागरिकहरूमा चाहिँ अमन चैन हुन नसकेको र नेपाली नागरिकलाई सुशासन दिन नसकेको र के त भन्दाखेरि आफ्ना समूह र सङ्गठन आफ्ना तपाईँको हुक्के बैठकहरूलाई चाहिँ अगाडि बढाएर मुलुक चाहिँ मलाई दिशाविहीन बनाइएको अहिलेको परिस्थिति हो। र राजाले जुन किसिमले अहिले चाहिँ सन्देश दिइबक्सेको छ, राजाको सन्देशले यो जेनजी पुस्तालाई चाहिँ मतलब त नै सम्बोधन गरेको छ। जेनजी पुस्ता भनेको अहिले लेटेस्ट टेक्नोलोजी अर्थात् लेटेस्ट टेक्नोलोजीको चाहिँ संवाहक हो, अर्थात् भविष्यको कर्णधार हो, जसले चाहिँ मतलब तपाईँको मुलुकलाई दिशा दिन्छ। पुराना पुस्ता भनेका ती चाहिँ मलाई के त भने ख्याल आएका पुस्ता हुन्, जसले चाहिँ मलाई के त भने एउटै कुरा एउटै मात्रै तपाईँको विचार दिँदैन, एउटै कुरा मात्रै गर्छ, सत्ता मोह र आफ्नो चाहिँ तपाईँको आफ्नो हुक्के बैठकी आफ्ना चाहिँ मलाई के त सङ्गठनलाई बढाउने काम मात्रै गर्छ। अब मूलत यहाँ के भइदियो भन्दा हिजोदेखि हामीले परिवर्तनका खाकाहरू हेर्दा हुँदै 2007 सालको परिवर्तन राजा त्रिभुवनलाई चाहिँ मतलब इन्डिया गएर त्रिपक्षीय सम्झौता भएर भएको परिवर्तन हो। अब तपाईँको 15 सालमा चुनाव भयो, आम चुनावबाट निष्कर्ष 2/3 काङ्ग्रेसले ल्याए पनि के त भन्दाखेरि राष्ट्रियताको यक्ष प्रश्नमाथि गम्भीर प्रश्न खडा हुँदाखेरि राजा महेन्द्रले कु गर्न बाध्य हुनु पर्यो। र राजा महेन्द्रको वास्तवमा 10 वर्ष कार्यकालमा यो मुलुकमा उद्योगहरू, स्कुलहरू, सारा कुराहरू चाहिँ मलाई सीमाङ्कन, शिक्षा, स्वास्थ्य सबै कुराहरूको चाहिँ एउटा तर्जुमा भएको थियो। र 36वटा तपाईँको उद्योगहरू स्थापना गर्नुको साथसाथै क्रान्तिकारी भूमि सुधार नीतिदेखि लिएर तपाईँको के त भने पूर्वमा टी स्टेट चिया कमानहरू, मेचीमा चाहिँ चिया कमान स्थापना गर्नेहरूदेखि लिएर तपाईँको विराटनगर जुटदेखि लिएर भ्रिकुटी कारखानादेखि लिएर ठाउँ अनुसार ठाउँ विशेष अनुसार उद्योगहरू स्थापना भएका थिए। त्यो चाहिँ मतलब उद्योगहरू निजीकरणको नाउँमा 46 सालपछि जुन राजनीतिक दलहरूले भागबन्डा गरे, त्यसैले यो युवा युवतीको यहाँ बेचैन भएर उनीहरू पलायन हुन बाध्य भएर आज चाहिँ मतलब खाडीदेखि लिएर सारा संसारभरि नेपाली युवा युवतीहरू पलायन भएर बेहाल भएको परिस्थिति हो। र यसैलाई मध्यनजर गरेर जेनजी पुस्ताले यी काङ्ग्रेस, एमाले, माओवादी भनेका यी लुटी खाने लुटाहरू मात्रै रहेछन् भन्ने हिसाब किताबको ठहर गरेर जेनजी पुस्ताले गरेको आन्दोलन जुन सम्झौतावादी आन्दोलन, सम्झौतावादी क्रान्ति नभएर यो एक के त भन्दा नेपालको इतिहासमा सबभन्दा गम्भीर, सबभन्दा ठुलो क्रान्ति भएको हामीले मूल्याङ्कन गरेका छौँ। किन भन्दा यो कसैसँग तपाईँको सम्झौता भएन, यो डाइरेक्ट जेनजी पुस्ताले चाहिँ आन्दोलन गर्यो, जेनजी पुस्ता चाहिँ मलाई के त भने इलेक्सन भयो र जनताले अनुमोदन गर्यो। जब इलेक्सन भएर जनताले अनुमोदन गरेपछि अब अहिले के आयो त भन्दाखेरि हामी निर्वाचित प्रतिनिधिहरूलाई अहिले ढालिदिन्छौँ, भोलि ढालिदिन्छौँ, 2/3 बहुमत आएछ त अहिले ढालिदिन्छु, भोलि ढालिदिन्छु भनेर जनताले अनुमोदन गरेको अवस्था छ। यो भन्नु निकम्मापन हो। यो अनि त्यो निकम्मापन हो।
अहिले पनि त्यही कुरा आइरहेछ।
त्यो त के त भन्दाखेरि अहमतावादी कुरा हो। त्यो त उनीहरूलाई त तपाईँको डस्टबिनमा फ्याँकिसके नेपाली नागरिकहरूले। किन भन्दा आम निर्वाचनले परिणाम दिइसक्यो, आम निर्वाचनको परिणामलाई नस्वीकार्ने डेमोक्रेसी हो भने अथवा प्रजातन्त्रवादी हुँ भनेर चाहिँ मलाई एमालेलाई लाग्छ भने एमाले यसरी हुङ्कार दिएर सडकमा निस्किनु पर्ने औचित्य छैन। यो त तानाशाही प्रवृत्ति हो। त्यसैले गर्दा म के भन्छु भन्दा यो कुरालाई मध्यनजर गरेर चुनावलाई अलिक परतिर अलिकति के भने सही सलामत रूपले पर लानुपर्छ भन्ने कुरामा पनि यिनीहरूले नमानेका र निर्वाचनबाटै हामी आउँछौँ भन्ने हिसाब किताब निर्वाचनमा होमिएको, तर निर्वाचनले चाहिँ मतलब जेनजी पुस्तालाई स्वीकारेको, अनुमोदन गरेको हुँदाखेरि 2/3 बहुमतको नजिक अथवा 2 सिट कम भएर चाहिँ जुन अहिलेको रासपा आएको छ, यसले के देखायो भन्नु छ भने अब नेपाल परिवर्तनको दिशामा गयो, अब फर्किनेवाला छैन। अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले अब आशा नगरे हुन्छ। किन भन्दा अहिलेको युग, अबको युग भनेको के हो भनेदेखि डिजिटलाइजेसन हो। अबको युग भनेको एउटा विधिको शासन र चाहिँ मलाई के त भन्दाखेरि क्रान्तिकारी युग हो। आज संसारमा तपाईँको टेक्नोलोजीको युग हो। अब यो टेक्नोलोजीको युगमा चाहिँ यो चाहिँ पुराना पुस्ताहरू निकम्मा साबित हुन्छन् र अब जेनजी पुस्तालाई गाली गर्नु, उनीहरूप्रति चाहिँ नकार्नु, धिक्कार्नु, त्यो चाहिँ आकाशतिर फर्केर थुक्नु हो। त्यो कुरो चाहिँ मतलब अहिलेको काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्छ। काङ्ग्रेसले त त्यत्रो ठुलो विरोध गरेको छैन, एमालेको जुन विरोध गराइ देख्छु म, अति निच, अति घृणित अथवा राजनीतिक चाहिँ मतलब के त भन्दाखेरि आवरणमा नभएका घटनाहरू उनीहरूले गरेको देख्छु क्या।
हजुर
राजनीति कुनै पनि राजनीति शास्त्रले त्यस्तो व्याख्या गर्न मिल्दैन, किन भन्दा बहुदलीय सिस्टममा हो उनको विचार चाहिँ मलाई जनताले स्वीकार्छ स्वीकार्दैन कुरा त्यो हो।
हजुर।
अब उनको विचारलाई त नकारिसक्यो, एमालेको विचारलाई त नकारिसक्यो, जबकि नेकपा एमालेका अध्यक्षको क्षेत्रमा काठमाडौँबाट गएर बालेन शाहले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीले 50,000 मतले चाहिँ मलाई विजयी गरिराखेका छ। अब यिनीहरू आडम्बर भएर चाहिँ होक्का गरिरहेका छन्, त्यो त नागरिकमाथिको अवहेलना हो नि त, त्यो डेमोक्रेसी भनिँदैन नि त्यसलाई। त्यसैले गर्दा म के भन्छु भन्दा राजाको सन्देशले अहिले के देखायो भन्दा निश्चित रूपमा युवा युवतीको अब समय आएको छ र जेनजी पुस्तालाई अब हामीले मुलुक सुम्पिनु पर्ने हो। एउटा बुढाले चाहिँ मलाई के त भन्दा बुढा के त भन्दा वृद्ध अवस्थामा भएपछि आफ्नो छोरा नातिलाई आफ्नो जति पनि आफूले आर्जन गरेको सम्पत्ति जसरी सुम्पिन्छ त्यसरी नै
पढे लेखेका युवाहरू आएका छन् होइन?
पढे लेखेका युवा छन्। त्यसो हुँदाखेरि जेनजी पुस्तालाई सुम्पिएर उनीहरूलाई चाहिँ के त दिशा दिनु चाहिँ उपयुक्त हुन्छ। उनीहरूलाई नकारेर दुत्कारेर तपाईँको के त भन्दा यिनीहरू भनेका केटाकेटी पनि जान्दैन भनेर भन्दै गयो भनेदेखि यसले चाहिँ मतलब यो तालमेल मिल्दैन, वृद्ध पुस्ताहरू नराम्रो गरी अप्ठ्यारामा पर्छन्, काङ्ग्रेस एमालेको भविष्य रहँदैन।
हजुर। अब यो जुन चुनावी परिणाम, जुन 21 गतेको चुनावी परिणाम जसरी आयो त्यसमा चाहिँ अब पुराना पुस्ता जति पनि अब काङ्ग्रेस एमाले त पराजित भए, अब थोरै सिटमा सीमित भए, अब राज संस्था चाहने भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी पनि लगभग लगभग प्रत्यक्षमा एक सिटमा सीमित भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो कुरो के हो भन्नुहुन्छ भने तपाईँको प्रष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको के देखियो भन्दा गणतन्त्रमा आफू राजाको नारा दिएर राजालाई राखेर चाहिँ मलाई के त भने व्यापार गर्ने दलको रूपमा परिभाषित भयो। किन भन्दा एजेन्डा बेच्ने कुरा मात्रै भयो।
एजेन्डा बेच्ने कुरा
किन भन्दाखेरि गणतन्त्रमा उप प्रधानमन्त्री भएर तपाईँको कमल थापाले पनि खाए, तपाईँको गणतन्त्रमा तपाईँको के त भने एमाले राप्रपाले भोट मागेको झापामा त्यो पनि देखियो, राप्रपाले सूर्यलाई भोट मागेको त्यो पनि देखियो।
हो।
त्यसैले गर्दा के त भने सूर्य चिन्ह लिएरै उठे।
कमल थापाले त सूर्य चिन्ह लिएर उठे।
त्यसले के देखायो भन्नुहुन्छ भनेदेखि यी भनेका कसाईहरू रहेछन्, खसीको मासु भनेर चाहिँ मलाई तपाईँको बुढीबाखी बेच्ने रहेछन्, यस्ता खालका चाहिँ मलाई तपाईँको रहेछन्। यिनीहरूले राज संस्था ल्याउँदैन भनेको जनतामा विश्वास भइसकेको अवस्था हो र ती छाप लागेका हिजो जो प्रतिबद्ध मान्छेहरू मात्रै पछाडि लागेको अवस्था हो।
हजुर
र आज चाहिँ प्रतिभाशाली युवा चाहिँ ज्ञानेन्द्र शाहीले जुम्लाबाट आफ्नो इज्जत जितेर आफ्नो इज्जत चाहिँ मलाई के त भने कायम गरे।
हजुर
हेर्नुहोस् त अब राजेन्द्र लिङ्गदेनको चाहिँ कस्तो नराम्रो हार भयो, हेर्नुहोस्, पराजय भयो पार्टी अध्यक्षको।
हो
जसरी एमालेका खड्गप्रसाद ओलीको पराजय भयो त्योभन्दा त्यस्तै किसिमको भयो, अथवा त्यति साह्रो त होइन।
भयो।
राजेन्द्र लिङ्गदेनको त धेरै इज्जतिलो हार भयो, खड्गप्रसाद ओलीको त डरलाग्दो घिनलाग्दो चाहिँ मलाई त्यहाँभन्दा लज्जास्पद हार त कसैको हुँदैन। 50,000ले चाहिँ मलाई आफूभन्दा प्रतिद्वन्द्वीले जित्नु, त्यहाँ त उसले चाहिँ 3-4 हजार मतले मात्रै जितेको अवस्था हो क्षेत्र नम्बर 3 मा त। त्यसो हुँदाखेरि म के देख्छु भन्दा राप्रपाको चाहिँ एजेन्डा नै तपाईँको यो राजालाई राखेर हिन्दू धर्मलाई राखेर आफू चाहिँ मलाई के त भन्दाखेरि व्यापार गर्ने एजेन्डा यिनीहरूले बोकेको हुँदाखेरि यिनीहरू चाहिँ मलाई पछि परेका हुन् जस्तो लाग्छ।
अब जस्तो फागुन 6 गते प्रजातन्त्रको अवसर पारेर, दिवसको अवसर पारेर राजाले जुन सम्बोधन गर्नुभएको थियो होइन, त्यसमा चाहिँ यो सर्वपक्षीय वार्ता गरौँ, सर्वपक्षीय छलफलबाट चाहिँ चुनाव गर्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब के यो जुन राप्रपाको जुन हारलाई चाहिँ लिएर त्यहाँ पनि जोडिन्छ, के भन्नुहुन्छ?
होइन, यस्तो भयो। त्यो त के भयो भने वास्तवमा राजाले भन्ने कुरो चाहिँ के थियो भन्दा राप्रपाले मनन गर्नुपर्ने कुरा के थियो भने त मध्यस्थता भएर राजनीतिक दलहरूसँग तेरो साँठगाँठ छ, त्यो त मध्यस्थता भएर चाहिँ अलिक पदतिर सारेर सबैसँग गोलमेज सम्मेलन गरेर यो निर्वाचन तत्काल नगरेर अलिकति परतिर सारेर चाहिँ काम गरौँ, निर्वाचन गरौँ भन्ने राजाको सन्देश हो।
हो
त्यो सन्देशलाई चाहिँ नकारेर के गर्यो भन्दा राजाले बोल्दै गर्छन् नि, तर चुनावमा म जितिहाल्छु नि भन्ने हिसाब किताबको राजनीतिक दलहरू काङ्ग्रेस एमालेसँगै उसले चाहिँ साठगाँठ गरेर चुनावमा जानु नहुने थियो।
चुनावमा जान नहुने थियो।
मेडिएटर भएर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले राखेर अलिक पर सारौँ, राजाको सन्देश पनि यो आयो, हामी राज संस्था पक्षधर हौँ, हामी हिन्दू धर्म पक्षधर हौँ, त्यसो हुँदाखेरि यसरी जानुपर्छ भनेर जानु पर्थ्यो। त्यो नगरेर चाहिँ मलाई राजालाई पनि दुत्कारेर, राजाको सन्देशलाई पनि धुत्कारेर आफू नै सर्वैसर्वा हुँ भन्ने हिसाब किताबको जुन देखायो, त्यसले गर्दा हुँदी यसको परिणाम के त भने नागरिकहरूले के सोचे त भन्दा विकल्प अरू छैन, नयाँ पुस्ता जेनजी पुस्तालाई नै यो मुलुकले जिम्मा दिनुपर्छ भन्ने नागरिकले ठहर गरेर आज चाहिँ मैले तपाईँको राजसभाको मत त्यति हाइटमा आएको हो र तपाईँ 2/3 बहुमत आएको हो। र आज जहाँ जहाँ तपाईँको म देख्छु के त भन्दा मेचीदेखि महाकालीसम्म जहाँ जहाँ बालेन शाहले टेकेका छन् त्यहाँ त्यो क्षेत्र जितेको छ रासोपाले। उनले भाषण पनि त्यत्रो गरेन, किन कामले देखाउनुपर्छ भाषणले होइन भनेर हिजो अस्ति तपाईँको सदनमा पनि त्यही कुरो भइरहेछ। र आज चाहिँ मलाई के त भन्दा बालेन शाहको जुन एउटा क्रेज छ, यो क्रेजलाई चाहिँ मूल्याङ्कन योग्य मानिन्छ। जस्तो कि के त भन्दाखेरि विदेशका राजदूतहरूलाई चाहिँ मलाई अस्ति भेटघाटको कार्यक्रममा पनि संयुक्त रूपमा भेटघाट गरेर एउटा एउटा गरेर जुन भेटिने चलन थियो पहिले, त्यसलाई हटाएर सबै विदेशी कूटनीतिज्ञलाई एकै ठाउँमा राखेर जुन किसिमले आफूले आफ्नो ओजलाई चाहिँ प्रस्तुत गरे, त्यसले के देखायो भन्दा नेपालको वास्तविक जेनजी पुस्ता भनेको हिजोको पुस्ताभन्दा काङ्ग्रेस एमाले माओ भन्ने भन्दा धेरै खाइएको पुस्ता रहेछ भन्ने कुरा देखायो अन्तर्राष्ट्रिय जगतमा।
संयुक्त रूपमा
र तुरुन्तै त्यो देखेर तपाईँको इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले के त भन्दाखेरि निम्तो पनि चाहिँ मतलब विदेश मन्त्री मार्फत चाहिँ मलाई दिएको हामीले सूचनामा पायौँ अथवा मिडियामा पायौँ। र अब हुन त 2 वर्षसम्म म विदेश भ्रमण जान्न भन्ने कुरा थियो, तर अब के त भन्दा आफूभन्दा शक्तिशाली राष्ट्र छिमेकी राष्ट्रले निम्तै दिएपछि त्यसो भनेर अडान लिनु पनि मेरा गोरुको 12 टक्का भनेर अडान लिनु पनि सुहाउँदैन, किन भन्दा हामी आश्रय दुईटा चाहिँ मतलब हाम्रो सम्बन्ध हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति बोकेर हिँडेको राज्य राष्ट्र भएको हुँदाखेरि त्यसरी चाहिँ मतलब निम्तोलाई अस्वीकार गर्न मिल्दैन।
भन्थे।
सायद त्यो निम्तोलाई स्वीकारेर अब प्रधानमन्त्री बालेन शाह जानुहुन्छ नै, जानु पनि पर्छ। त्यसैले गर्दा हुँदै अब जुन प्रधानमन्त्रीको क्रेज छ त्यो क्रेजलाई चाहिँ नि उनले अलिकति स्ट्यान्डमा राखेको अनुभूति हुन्छ। जसरी हिजो चाहिँ मलाई आतुर हुन्थ्यो हिजोका काङ्ग्रेस एमाले माओवादीहरू, यहाँ निर्वाचन परिणाम निस्किने बित्तिकै तपाईँको हुतिएर आफ्नो मालिकलाई चाहिँ मलाई भेट्नलाई उनीहरू जति आतुर हुन्थे त्यो परिस्थिति देखाएन। किन यो सम्झौतावादी क्रान्ति थिएन, यो नेपाली नागरिकले गरेको क्रान्ति थियो। त्यसैले गर्दा हुँदी अहिलेका निर्वाचित प्रधानमन्त्री बालेन शाह टसको मस भएर जबसम्म निम्तो आउँदैन तबसम्म उनी मौन बसे र म जान्न भनेर अडान लिएका थिए। अब निम्तो आएपछि त जानु परि नै हो, यही परिस्थिति हो। र अब नेपालको अहिलेको चाहिँ मलाई गुमेको अर्थात् थिचिएको शिर अर्थात् विदेशीहरूले जुन किसिमले दबाब बनाएको छ त्यो दबाबलाई अलिकति स्ट्यान्ड राखेर उठ्ने हिसाब किताबको परिस्थिति चाहिँ अहिले तयार भएको छ। र जुन सुशासन र भ्रष्टाचार विरोधी मुभमेन्ट हो जेनजी पुस्ताको हो, त्यसले चाहिँ मलाई के त भन्दा डोरो बाटो खनेको छ। खड्गप्रसाद ओलीलाई पक्रनदेखि लिएर तत्कालीन चाहिँ मलाई के त भन्दाखेरि गृहमन्त्रीलाई पक्रनदेखि लिएर तपाईँको यी सबै काम हुँदैछ। अब तपाईँको के त भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट अब अरू अरू जे जे जुन जुन घटनाहरू छन्, जुन जुन फाइलहरू छन् तपाईँको उसमा तामेलीमा राखेका ती फाइलहरू एक एक गरेर निस्किँदैछन्। सहकारीबाट मुलुकमा मुलुकवासीहरू लुटिएका छन्, ती फाइलहरू पनि अब तुरन्त निस्कँदैछन्। र चाहिँ बाइक बढीदेखि लिएर तपाईँको उदेखि धमिजादेखि लिएर सारा जति पनि छन् तपाईँको यति यति ओम्नी यी सबै फाइलहरू निकालेर सन्देशमै अब चाहिँ नयाँ वर्षको शुभकामना सन्देशमै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त क्लियर भनेका छन् के भने अब यो पिलो निचोर्दा अथवा कुनै पनि पिलो निचोर्दाखेरि तपाईँको दुख छ, अब पिलो निचोर्ने साल हो 2083 भनेको, त्यसलाई हामीले के त भन्दाखेरि त्यसलाई चाहिँ मलाई के त भन्दा अप्ठ्यारो असजिलो र दुखेको महसुस नगर्नु भन्ने किसिमको चाहिँ मलाई के त भने सुशासनको कुनै पनि देशमा सुशासन ल्याउनका लागि पिलो निचोर्ने हामी परिस्थितिमा पुगेको हुँदा त्यसलाई चाहिँ दुखेको अनुभूति नदिनु भन्ने हिसाब किताबले उनले तपाईँको नयाँ सन्देश दिएका छन् नयाँ वर्षको 2083 को। त्यसैले अब सुशासन जबसम्म भ्रष्टाचारलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने तबसम्म सुशासन आउँदैन। नेपाली जनताले चाहेको पनि सुशासन हो। र तपाईँको के त भन्दा अहिलेको वर्तमान सरकारले हिजो निजीकरण गरिएका जुन चाहिँ मतलब तपाईँको जति पनि 35-36वटा उद्योगहरू छन् तिनीहरूलाई फेरि
पुनः सञ्चालन गर्ने
पुनर्स्थापना गर्ने, पुनः सञ्चालन गर्ने भन्ने हिसाब किताबमा अहिले गएको र गोरखकाली टायर उद्योग त स्थापना अर्थात् सुरुवात गरिसकेको, जनकपुर चुरोट कारखाना पनि सुरुवात गरिसकेको, भ्रिकुटी कागज कारखानालाई पनि अब सुरुवात गरिसकेको हुँदाखेरि अब मलाई लाग्छ नेपालमा आशाको दियो बल्नै लागेको छ। यसै मेसोमा के त भन्दा नेपालमा स्थिर सरकार भएको हुँदा छिमेकी उत्तरका छिमेकी मित्र राष्ट्रका महामहिम राष्ट्रपति सी जिनपिङले नेपाललाई म 50वटा उद्योग स्थापना गर्ने उद्योगपतिहरू यहाँबाट चाहिँ मलाई पठाउँछु भनेर बोलिसकेको अवस्था हो। र यसमा चाहिँ होस्टेमा हैँसे गर्दै दक्षिणबाट पनि त्यसरी सहयोग गरेको खण्डमा नेपालले तपाईँको अगाडि बढ्न मलेसिया जस्तो तपाईँको हुनलाई, मलेसिया जुन हिसाब किताबको पहिले त्यस्तो अवस्था थियो र मलेसिया एकैचोटि ह्वात्तै उठ्यो, त्यो छिमेकी राष्ट्रहरूको चाहिँ के त भन्दा सहयोगले उठेको हो। त्यस्तै चिनले पनि त्यसरी चाहिँ मलाई के त भने मद्दत गर्ने भएको हुँदा र दक्षिणले पनि अलिकति सेवा सहयोग गर्ने हुँदा नेपाल चाहिँ उठ्नलाई त्यति धेरै टाइम लाग्दैन, 5-10 वर्षमै नेपाल धेरै राज्यमा, किनभने सानो देश छ, 3 करोड पपुलेसन छ, यो चाहिँ सम्भावनै सम्भावना बोकेको देश छ, यहाँ खानीको भण्डार छ, यहाँ जडीबुटीको भण्डार छ, यहाँ चाहिँ पर्यटनको चाहिँ मतलब एकदम ऊ छ। मात्र सिस्टममा हिँडाउनु पर्ने, जस्तो शिक्षा स्वास्थ्यलाई चाहिँ मलाई के त भने जुन निजीकरण गराएका छन् यसलाई चाहिँ कन्ट्रोल गर्ने, शिक्षाको करिकुलमलाई चाहिँ मलाई चेन्ज गर्ने र नेपालीत्व चाहिँ झल्किने देखाउने र जति पनि चाहिँ मलाई न्यायालयमा न्यायाधीशहरू चाहिँ मलाई के त भने चेन्ज गरेर नयाँ पुस्तालाई चाहिँ त्यही रिकन्स्ट्रक्सन गर्ने र ब्युरोक्रेसीमा पुरा फेरबदल गर्ने, जुन मन्त्रालयलाई घटाएको छ त्यो स्वागतयोग्य छ। यसरी चाहिँ मलाई तपाईँको अब निश्चित रूपमा यो राष्ट्रसभा जान्छ नै। यसरी गएको खण्डमा मुलुकले राहत पाउँछ, मुलुकवासीले राहत पाउँछन् र सुशासनको एउटा चाहिँ के त भने शान्तिको ऊ आउँछ र आज जुन किसिमको महँगी नियन्त्रण हुन्छ। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भने अब नेपालले चाहेको चाहेअनुसार काम हुन्छ। यसमा पनि म सबैभन्दा प्रशंसनीय प्रशंसा योग्य व्यक्ति मैले चाहिँ गृहमन्त्री सुदन गुरुङ देखेँ।
सुदन
किन भन्दा उनीमा जुन देखिएको त्यो डटिलो र हकिलोपन छ, यक्षपन छ, त्यो चाहिँ बहुत खँदिलो देखेँ। किन भन्दा सुदन गुरुङ थिएन भने यति छिटै यी अपराधीहरूलाई चाहिँ मलाई पक्र्ने इत्यादि गर्ने आँट अरूमा आउँदैन थियो। त्यो उनीबाट जुन चाहिँ तपाईँको देखियो, यसले गर्दा पनि नेपालमा सुशासन अब आउँछ र भ्रष्टाचारको चाहिँ मलाई के त भन्दा ले अलिकति नियन्त्रण हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वास गर्छौँ।
हजुर। अब जुन यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री मन्त्रीले जुन जसरी आफ्नो सम्पत्ति सार्वजनिक गरेका छन्, अब त्यसलाई लिएर यता कता चाहिँ विभिन्न कोर्टबाट चाहिँ कुराहरू उठ्ने गरेका छन्। अब यसलाई कसरी हेर्नुहुन्छ? कसैले त अब आएर राजनीति गर्नु र राजनीति गरेर कमाउनुमा फरक चिज हो पनि भनिरहेछन् होइन भन्दाखेरिमा अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, यी भनेका जेनजी पुस्ता हुन्। जेनजी पुस्ता भनेको उनीहरूको पुर्खौली सम्पत्ति हो र आफूले पनि केही कमाएको सम्पत्ति हो। यो यिनीहरूले भ्रष्टाचार गरेर चाहिँ राखेको सम्पत्ति होइन। यिनीहरू चाहिँ मलाई के त भने सरकारमा गएको 10-15 दिन भएको छैन, अब आफ्नो सम्पत्ति सार्वजनिक गरे, सार्वजनिक गर्दा उनका पुर्खाहरूले चाहिँ दिएको सम्पत्ति, आफूमा हस्तान्तरण हुने सम्पत्ति, बाजेको सम्पत्ति, बाबुको सम्पत्ति, आमाको सम्पत्ति, आमैको सम्पत्ति, हजुरआमाको सम्पत्ति, यो सबै कलेक्सन भएर आएको सम्पत्ति सुन त देखाइएको छ बढी, उनीहरूले कमाएका हुन् र त्यसलाई चाहिँ मलाई भ्रष्टाचार गरेको भन्नु पनि मिल्दैन।
कमाएको त हुन् होइन,
र उनीहरूको चाहिँ सम्पत्तिमा तपाईँको के त भन्दाखेरि शुद्धिकरण आयोगले हेर्नुपर्छ भन्ने खालको यहाँ कता कति मिडियामा म देख्छु। अब यति ठुलो भ्रष्टाचार
आय स्रोत के त भन्ने कुरोहरू उठेका छन् होइन।
आय स्रोत त सरकारले, त्यतिखेरको सरकारले हेर्नुपर्ने हो नि।
यति धेरै सम्पत्ति जसरी सुनको कुराहरू थिए छन् होइन, अब जस्तो जग्गाहरूको कुरा गर्दाखेरि रोपनीका रोपनी, जबकि हदबन्दीले भन्दा पनि माथिको जग्गाहरू पनि देखिएको कुराहरू छन्।
होइन, तीन पुस्तामा त हदबन्दी बढी हुन्छ नि। जस्तो बाजेसँग 17 रोपनी, बाबुसँग 13 रोपनी, अनि आफूमा जाने 10 रोपनी भयो त हदबन्दी बढी भइगयो हो। त्यो त्यसरी जोड्दा हदबन्दी हुन्छ। किन भन्दाखेरि बाजेकोदेखिको चाहिँ सम्पत्ति चाहिँ मैले एडजस्ट भएको छैन। जस्तो अब सुदन गुरुङकै धनकुटादेखि तपाईँको गोर्खासम्मको कुरा आउँछ, धनकुटामा 13 रोपनी, चाहिँ गोर्खामा 17 रोपनी। अब बाजेको सम्पत्ति, बाबुको सम्पत्ति र चाहिँ तपाईँको के त भन्दा हजुरआमाको सम्पत्ति गरेर उनको चाहिँ मैले त्यो मिक्स भएर आएको छ। अब नेपालीहरूको के त भन्दा उहिलेदेखिको परम्परा ब्रिटिसले नै सिकाएको के त भन्दा अथवा विश्वले सिकाएको सुन किन्नुपर्छ भन्ने, किन पेट्रो डलर भनेको त चाहिँ सुनको ऊ हो, सुनसँग चाहिँ इक्विभ्यालेन्ट गरेको डलरलाई।
हो
त्यसो हुँदाखेरि आजको विश्वले नै सुनलाई किन्नुपर्छ भन्ने मान्यता राखेको हुँदा सुनलाई उनीहरूले चाहिँ पहिलो प्राथमिकता दिएको होला। तर भ्रष्टाचार गरेर यिनीहरूले चाहिँ मतलब सम्पत्ति शुद्धिकरण उनीहरूको सम्पत्तिमा जानुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। यो चाहिँ के त भन्दा विरोधका लागि विरोध गरिएको मात्रै हो। सम्पन्न र अलिकति दक्ष नभए त राजनीति नेपालको जस्तो ठाउँमा राजनीति गर्न कसरी अगाडि आउँछ?
हजुर,
दक्ष भएपछि नै चाहिँ मतलब सम्पन्न दक्ष भयो भने भएन पछि न तपाईँको के त भन्दाखेरि नेपालको राजनीतिमा राजनीति गर्न अगाडि आउँछ। त्यस्तो परिस्थिति चाहिँ युवा युवती अर्थात् भएको हुँदाखेरि यो विरोधका लागि विरोध हो। तपाईँ के त भन्दा अरबौँ अरब भ्रष्टाचार छ, 13 अरब तपाईँको पोखरा एयरपोर्टको भ्रष्टाचार छ। त्यसलाई नियन्त्रण गर्न भनेर यिनीहरू आएका छन्। अब तपाईँको लुम्बिनी एयरपोर्टको चाहिँ मलाई 16 अरबको चाहिँ मलाई भ्रष्टाचार घोटालाको कुरा छ। अब तपाईँको यस्तो चाहिँ मलाई के त भन्दा सुडान घोटाला काण्ड छ। त्यस पछाडि तपाईँको के त भने यति ट्रस्टको कुरा छ, राजा वीरेन्द्रको सम्पत्ति कहाँ कहाँ के के गरे, बोझ बस्ती गरे, यति होल्डिङ्स भन्ने, त्यहाँ चाहिँ खरबौँ रुपियाँको चाहिँ यिनीहरूको हिनामिना गरेको कुरा छ।
यति होल्डिङ्स भन्छ।
अब यिनीहरूले के त भन्दाखेरि ए यिनीहरूको सम्पत्ति चाहिँ मलाई सुन देखायो, 10 तोला सुन देखायो, 20 तोला सुन देखायो भनेर यिनीहरू के त भन्दाखेरि नागरिकको
10 तोला 20 तोला मात्रै होइन नि, 110 तोला 120 तोला सय
होइन मान्छेको ध्यान उतातिर फर्काउन खोजिरहेको अहिलेको परिस्थिति हो। र मलाई लाग्छ त्यो सम्पत्तिलाई चाहिँ मलाई त्यसरी भ्रष्टाचार सुशासन ल्याउन अहिले चाहिँ के त भने कम्मर कसेर लागेको यो अहिलेको सरकारलाई वा त्यति ठुलो विरोध गर्न चाहिँ मतलब अहिलेको तत्कालीन काङ्ग्रेस एमाले माओवादीले सुहाउँदैन हो। अहिलेको यसो चाहिँ जेनरल हेर्दा हुँदी चाहिँ उनीहरूको सम्पत्ति त धेरै देखिएको हो, तर तीन पुस्ता चाहिँ मतलब हस्तान्तरण भएर आएको तीन पुस्तान्तरण भएर आएको तीन पुस्ता सम्पत्ति भएको हुँदा त्यसलाई चाहिँ मतलब के त भने त्यत्रो ठुलो हामीले मान्नु हुँदैन।
पुस्तान्तरण भएर आएको कुराहरू भयो, पुस्तान्तरण। हजुर, अब यो जुन यो सरकारले यो कर्मचारी सङ्गठनदेखि लिएर विद्यार्थी सङ्गठनहरू पनि खारेज गर्ने कुराहरू गरिरहेको छ। अब आइएलओले मान्यता दिएको यो जुन यो कर्मचारी सङ्गठनहरूको कुराहरू, अब यो जुन विद्यार्थी सङ्गठन पनि अब राजनीतिक रूपमा चाहिँ अब पहिलेदेखि उयो हुँदै आएको, यो सङ्गठन यो खारेज गर्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको?
यस्तो छ कुरा के त भन्दा वास्तवमा सरकारले गरेको कुरा सही छ। किन सही छ भन्दा ब्युरोक्रेसीले तपाईँको राजनीति गर्ने होइन।
हो,
ब्युरोक्रेसी त उनीहरूलाई त तलब दिएको छ, नेपाली नागरिकबाट उठाएको कर उठाएर उनीहरू तलब खान्छन्, तिनीहरूले राजनीति गर्ने। राजनीति गर्नेले तपाईँको के त भने भ्रष्टाचार गर्ने होइन, उनीहरू त सेवा गर्न चाहिँ मलाई गएको हो, अर्थात् सेवा प्रदायक संस्था हो राजनीति भनेको। तपाईँको शिक्षा स्वास्थ्यमा चाहिँ
दलको रूपमा होइन चाहिँ कर्मचारीको हकहितको लागि गर्नु पर्यो भन्ने कुरो, दलको रूपमा, दलको जुन सङ्गठनको रूपमा नभइकन।
अब कर्म जस्तो यिनीहरूले नभइकन कर्मचारीको हकहितको लागि एउटा सङ्गठनमा भइगयो नि, विद्यार्थीको हकहितको लागि एउटा सङ्गठनमा भइगयो नि, विद्यार्थी सङ्गठन भनिदियो सकियो, तपाईँको कर्मचारीको चाहिँ मलाई एउटा युनियन राखिदियो सकियो भनेर राखिदियो सकियो, किनभने उनीहरूको हकहितको लागि त्यहाँबाट बोल्ने कुरा आयो।
हो, विद्यार्थी सङ्गठन, कर्मचारी युनियन भनेर एउटा
अब यहाँ त के त भन्दा काङ्ग्रेसको एउटा सङ्गठन, एमालेको अर्को सङ्गठन, माओवादीको अर्को सङ्गठन, अर्को भातृ सङ्गठन, त्यहाँबाट यो सङ्गठनले के गर्यो भन्दाखेरि उनीहरूकै त त्यो पार्टीको मात्रै के त भने पृष्ठपोषक भयो।
गुणगान गाइराख्ने।
त्यो भनेको के भने आफ्ना छोरा नाति जस्तो के त भन्दा थर बाँडे जस्तो, थर बाँडेर त्यो थरले चाहिँ मलाई के त भन्दा पुस्तान्तरण गरे जस्तो भयो र भ्रष्टाचार त्यहीँबाट उम्रिएको।
हजुर,
र यो भ्रष्टाचारलाई निर्मूल गर्नको लागि यो विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन तोड्नै पर्ने थियो, तोड्यो, यो ठिक छ। त्यसलाई अवैधानिक भनेर जुन घोषणा गरेको छ त्यो एकदम ठिक छ। जस्तो तपाईँ आउनु अब भ्रिकुटी मण्डपको जग्गामा भाडै नतिरिकन तपाईँको के त भन्दा यो सञ्चालन गरिरहेको छ ऋषि धमलाहरूको त्यो
सञ्चालन गरिरहेको हिजो 20वटालाई चाहिँ तालाबन्दी भयो।
विश्व। अब त्यहाँ विद्यार्थीहरूको चाहिँ मलाई के त भन्दाखेरि ऊ पनि पैसै नतिरिकन त्यहाँ चाहिँ भातृ सङ्गठनहरू बसेका रहेछन्। भनेपछि यसरी राज्यको धनमा फुपूको सब श्राद्ध गर्न चाहिँ यसरी मिल्दैन। त्यो हिजो छापा माऱ्यो एकदम सही गरो। र यो भ्रष्टाचार गर्न यी यसरी नै भ्रष्टाचारी भएको, यो मुलुक सकिएको यसरी नै हो। किन भन्दाखेरि वास्तवमा त्यसलाई चाहिँ मलाई सम्बोधन गर्नुपर्ने, जगेर्ना गर्नुपर्ने पत्रकार भनेको चौथो अङ्ग हो।
हो,
अब त्यो पत्रकार सङ्घ पनि होइन, ऋषि धमलाको त त्यो के अरे रिपोर्टर्स क्लब, रिपोर्टर्स क्लब राखेर हप्काएर अनि हाँहु गरेर तर्साएर भाडा नतिरेर अनि त्यहाँबाट चाहिँ मलाई एउटा व्यक्तिले चाहिँ मोज गर्नु भनेको कस्तो खालको कुरा हो?
रिपोर्टर्स क्लब।
त्यसले के सुशासन दिन्छ? हिजो जुन छापा लगायो अति राम्रो गर्यो। अब तपाईँको सङ्घ सङ्गठनलाई जसरी छापा लाउने हिसाब किताब गर्यो त्यो पनि राम्रो गर्यो। र काम जुन जुन भइरहेछन् ठिक भइरहेछन्, तर यसलाई चाहिँ के त भन्दाखेरि यी कामलाई तपाईँको के त भन्दाखेरि हिलो छाप्ने काम घुसपैठियाहरूले यसो गर्न खोजेको, जनताका आँखामा छर्रो हाल्न खोजेको अहिले कता कतै पाइन्छ। घरि सुन देखाउने, घरि यसो गर उसो गर भन्ने आदि इत्यादि। तर दुई तिहाईको सरकार छ, त्यो देखाएर केही हुने छैन। निसन्देह रूपमा 5 वर्षसम्म यसले चाहिँ तपाईँको भ्रष्टाचार सुशासनको लागि भ्रष्टाचारलाई जरैदेखि अन्त गर्न कदम चलाएर गयो भनेदेखि मलाई लाग्छ नेपाल धेरै अगाडि बढ्छ।
अब यो जुन बालेन शाहले राज संस्था पुनर्स्थापना गर्ने भने गर्छन् भनेर राजावादीहरूमा एक खालको हल्ला छ, तपाईँले पनि सुन्नुभयो होला, सामाजिक सञ्जालमा आइरहेको छ। यो कुरालाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
यस्तो छ कुरा के भने बालेन शाहले राजावादी भनेर किन उ गरिरहनु पर्यो? बालेन शाहले त चाहिँ राष्ट्रपतिको ठाउँ राष्ट्रपतिको फोटो फ्याँकिदियो, त्यहाँ पृथ्वीनारायण शाहको चाहिँ फोटो राख। किन भन्दाखेरि नेपालीकरण गर्ने पृथ्वीनारायण शाह हुन्। प्रत्येक अफिसमा र प्रत्येक ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ भनेर सन्देश दिइसकेका छन् र अहिले पृथ्वीनारायण शाहको फोटो सबै कार्यालयमा रहेको अवस्था हो। अब पहिचान भनेको त्यहाँबाट सुरुवात हो। भनेपछि राजसंस्था बसेको नि संस्था भनेको के त भने पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाल, उसको पहिचान हामीले चाहिँ मलाई के त भन्दा बालेन शाहले त्यहाँ राखेपछि राज संस्था त स्थापित भइगयो नि।
हजुर, अब तपाईँले
अब अर्को स्थापित गर्नु पर्यो कि अब त ज्ञानेन्द्र राजाको चाहिँ फोटो राख्दा मात्रै स्थापित हुने हो र?
फोटो राखेर राज संस्था स्थापना हुन्छ त?
होइन। एउटा के त ए पहिचानको एउटा स्रोत हो नि त राष्ट्रपति संस्था त। अब त्यहाँबाट निर्मूल भयो नि त। अथवा राष्ट्रपति संस्था छैन भन्ने कुरा त त्यो प्रत्येक कर्म
पृथ्वीनारायण शाहलाई त सबैले मानेका हुन् नि,
हो, सबैले मानेका हुन् हो। त्यसको चाहिँ मलाई के त भन्दा संस्था उनको चाहिँ के त भन्दा
शाहवंशीय संस्था।
शाहवंशीय चाहिँ राज संस्थालाई त पृथ्वीनारायण शाहको फोटो राखेको संस्थालाई त स्थापना गर्नु पर्यो नि त। जेनजी पुस्ता हृदयेन्द्रलाई स्थापित गर्नु पर्यो। त्यो नगरेर चाहिँ मलाई के त भने हामी अपमान हुने हिसाब किताबमा त जानु भएन नि त। सिङ्गो मुलुकको पहिचान त दिनु पर्यो नि त। सिङ्गो मुलुकको पहिचान राज संस्थाबाट जब देखाइसकेपछि यक्ष प्रश्न आयो, हृदयेन्द्र राजा घोषणा सिधै भए त हुने नै भए भोलि गएर, त्यसमा चाहिँ मलाई नकार्न मिल्दैन
अब पछाडिको फोटो टाँस्ने कुरा त उहाँ पहिले मेयर हुँदाखेरि, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा भएको फोटो कार्यकक्षमा राखेको कुरा तपाईँलाई पनि थाहा होला। अहिले लिपुलेखमा चाहिँ यो जुन सीमा व्यापारको कुरा, यो चाइना र इन्डियाले यो सीमा व्यापार सञ्चालन गर्दैछ, 6 वर्ष 7 वर्ष कति 5-7 वर्ष कतिदेखि रोकिँदै आएको त्यो थियो, अहिले सञ्चालन गर्ने भन्ने कुरोहरू दुई आइरहेको छ। नेपाललाई त्यसको कुनै सोधी खोजी केही पनि छैन, मतलब छैन।
छैन।
अब यो कुरामा चाहिँ यो जुन बालेन सरकार नेपालको जुनले चाहिँ केही कदम चाल्नु पर्ने कि नपर्ने?
यसो छ कुरा के त भन्दा बालेन शाहले जुन तपाईँ ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको नक्सा राखेको प्रश्न के हो त तपाईँलाई म सिधै भन्छु।
अब उहाँ त पर्सि इन्डिया पनि जाँदै हुनुहुन्छ क्या
अखण्ड भारतको जुन चाहिँ मलाई सवाल भयो इन्डियामा, अखण्ड भारत भनेको कति हो भन्दा तपाईँको हिमवत खण्ड सबैदेखि लिएर तपाईँको बर्मासम्म र यता अफगानिस्तानसम्मको भागलाई अखण्ड भारत भनेर घोषणा गरियो। त्यसलाई काउन्टर दिनको लागि के त भन्दाखेरि तिमी त्यसो भन्छौ भने ग्रेटर नेपाल हाम्रो हो नि त, हामीले त जितेको भूमि हो, हामीले त शासन गरेको भूमि हो। पछि चाहिँ नि के त भन्दा इस्ट इन्डिया कम्पनीसँग हाम्रो लडाइँ हुँदाखेरि ऊ भएको, इस्ट इन्डिया कम्पनी गएपछि हाम्रो ल्यान्ड त त्यो हो नि त, ग्रेटर नेपाल त्यो हो नि त, हामीलाई फिर्ता हुनुपर्ने हो सबै, त्यो किन फिर्ता भएन भन्ने एक प्रश्न उनले राखेका हुन्, काउन्टर दिएको मात्रै हो। अब मलाई लाग्छ जहाँसम्म इन्डिया र
चाइना
चाइनाले जुन कालापानी लिपुलेखको चाहिँ अहिले व्यापार यिनीहरूले गरे, त्यो व्यापार चाहिँ नेपाललाई नसोधी। यो त हिजो नेपालको राजनीतिक दलहरू हलुवा चरुवा भए, उनीहरूकै हलुवा चरुवालाई के सोधिरहनु, के पुछिरहनु भनेर जुन यिनीहरूले चाहिँ मतलब तपाईँको के त भन्दा व्यापार गरेर सुरु गरे, आज 3-4 महिना 4-5 महिना भयो। यो निर्वाचित चाहिँ मलाई के त रासोपाले जितेको त भर्खर त 1 महिना त भएको छ, यो सरकार बनेको त त्यो 10, 15, 20 दिन त भएको छ। त्यो हुँदाखेरि अब तपाईँको वर्तमान प्रधानमन्त्री बालेन शाहले यो विषयमा केही कुराहरू राख्छन् जस्तो लाग्छ मलाई। किन भन्दाखेरि निडर, निर्भय र स्वतन्त्रताको पृष्ठपोषक भएर हिँडेको र इन्डियाले यो चाहिँ मतलब परिवर्तन आफ्ना खुट्टा उभिएर नेपालले गरेको परिवर्तन, जेनजी पुस्ताले गरेको परिवर्तन तपाईँको सम्झौतावादी क्रान्ति नभएको हुँदा, हिजोसम्म सम्झौतावादी क्रान्ति थियो र इन्डियाले जे भन्छ त्यो मान्ने अवस्था थियो। अब यो चाहिँ सम्झौतावादी क्रान्ति नभएर इन्डियाले थाहा नभइकन परिवर्तन भएको
हो
र त्यसलाई जनताले अनुमोदन गरेको वर्तमान परिस्थिति भएको हुँदा अहिलेका प्रधानमन्त्रीले मलाई लाग्छ यो विषयमा लिपुलेख कालापानीको विषयमा कुरा राख्छन् नै। र यो चाहिँ मलाई के त भन्दा त्यो राख्नुपर्छ र मिचेको जमिन फिर्ता दिनैपर्छ नेपाललाई, इन्डियाले दिनैपर्छ।
राख्छन् कि राख्नुपर्छ? राख्नुपर्छ
किन भन्दा सुगौली सन्धि अन्यायपूर्ण तरिकाले हाम्रो गएको छ। त्यो कुरो इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि थाहा छ। त्यसैले गर्दा हुँदी अब तपाईँ अहिले हेर्नुहोस्, देहरादुनमा गएर चाहिँ अमरसिंह थापाको चाहिँ स्ट्याचुहरू हामीले हेरेर आएको, नालापानीमा त त्यो स्ट्याचुहरू छ, बलभद्र कुँवरको स्ट्याचु छ।
हो त। नालापानीमा त त्यो बलभद्र कुँवरको
अब तपाईँको के त भने पूर्वमा नगरकोटमा नगरीबाट चाहिँ आएका चाहिँ मेजिस्ट्रेट जयन्त खत्री कर्फोकमा आएको इतिहासै त्यहाँ जीवित छ। 2 वर्ष नगरीमा नगरकोटमा गएर चाहिँ मेजिस्ट्रेट बसेको इतिहासै छ।
नगरकोटीहरूको
त्यो हुँदाखेरि के त भन्दा नेपालले आफ्नो भोगेको जमिनहरू हिजो चाहिँ जबरजस्ती चाहिँ इस्ट इन्डिया कम्पनीले जसरी चाहिँ लग्यो र हाम्रो चाहिँ मलाई के त भन्दा त्यसलाई चाहिँ ग्रेटर नेपाल भनियो र त्यसबाट पनि के त भने सीमाङ्कन उसले लगाएको काला तपाईँको महाकाली कुटियाङदी र चाहिँ महाकाली नदीको शिर उद्गम स्थल भनेर जुन लेखिएको इस्ट इन्डिया कम्पनीले सीमाङ्कन गरेको सिमानाबाट भित्र आएर कालापानी अर्को चाहिँ धारोलाई कालापानी भनेर कायम गरेर काली नदीलाई चाहिँ कालापानी भनेर त्यसरी चाहिँ झुक्क्याएर जुन किसिमले अहिले चाहिँ अपदस्थ गरेको छ, नेपालको ल्यान्ड खाने योजना गरेको छ, त्यसमा त प्रधानमन्त्री बालेन शाहले प्रश्न राख्नै पर्छ,
काली नदी अब भारत जाँदाखेरि यो कुरा उठाउनुपर्छ होइन।
यो कुरा राख्नै पर्छ, राख्नै पर्छ। किन भन्दा तपाईँहरूले जुन यो गल्ती गर्नुभएको छ यसलाई करेक्सन गर्नुहोस् भन्नै पर्छ र उनीहरू करेक्सन हुनु पनि पर्छ। किनभने एउटा छिमेकीको चाहिँ मतलब सिमाना मिचेर खानु भनेको त्यो अपराध हो। त्यो के त कुनै पनि एउटा चाहिँ प्रेस्टिजवाला, इज्जतवाला र एउटा चाहिँ सभ्य नागरिकलाई चाहिँ त्यसो गर्न सुहाउँदैन। त्यो इन्डिया जस्तो चाहिँ मतलब तेजस्वी अथवा तिलस्मी चाहिँ मतलब राष्ट्रले नेपालको त्यो एउटा सानो ल्यान्डलाई नेपाललाई नसोधिकन जबरजस्ती त्यहाँ आफ्नो भन्नु भने चाहिँ के त भने उनको आफ्नो अवमूल्यन हुनु हो। किन्तु संसार नक्साले देखाएको छ, संसारले चाहिँ मतलब मूल्याङ्कन गर्ने कुरा हो। र मलाई लाग्छ बालेन शाह त्यसमा चाहिँ पछि पर्दैन जस्तो लाग्छ। किन भन्दा यिनी एउटा सबल युवा हुन् र सफल युवा हुन्, जसले चाहिँ मलाई के त भन्दा ओजपूर्ण तर्क राख्ने र ओजपूर्ण व्यवहार गर्ने हिजोदेखि गर्दै आएका थिए र बिकाउ राजनीतिमा कहिले विश्वास गरेनन्। 12 वर्ष अगाडि उनको चाहिँ र्याप गीतको हिजो मैले चाहिँ मिडियामा हेरेँ, 12 वर्ष अगाडि जुन परिकल्पना गरेको र्याप गीत छ त्यो र्याप गीतको ठ्याक्क अहिले चाहिँ मलाई तालमेल मिल्छ। किन भन्दा कुनै पनि योजनाविदले के त भन्दा 12, 15, 20 वर्षको अगाडिको चाहिँ मतलब पहिले नै देखाएको हुन्छ। अब त्यो बालेन शाहले चाहिँ त्यस बेला गाएको गीतको मैले हेरेँ, त्यो चाहिँ के त भन्दा नेपालको भविष्य युवामा छ भन्ने कुरा उनले देखाएको छ। त्यसैले म चाहिँ विश्वस्त छु बालेन शाहप्रति। उनीहरूले अहिलेसम्म गरेका एक्टिभिटी र भए गरेका कुराहरूले नेपालीको भविष्य बनाउँदा उनीहरूले बनाउँछन्, अरूले बनाउन सक्दैन।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। यो 2083 सालको पहिलो दिन मेरा विचारहरू सुन्ने श्रोतागणमा मेरो नमन र तपाईँहरूको टिमलाई मेरो तर्फबाट धन्यवाद। नमस्कार।